यो 20 गते पछाडिको अर्को बिहिबार बुधबार सुनवाई हुन सक्ने अवस्था देखिन्छ। अब तर त्यो पनि सुनवाईको मिति तोकिन्छ कि तोकिँदैन, यो प्राविधिक कुरा भयो। तर यसमा म अलिकति छुट्याउन कहाँनिर चाहन्छु महेन्द्रजी भने यो मुद्दा आजभन्दा पहिल्यै किनारा लागिसक्नु पर्थ्यो, उम्मेदवारी दरखास्त दिने भन्दा पहिल्यै किनारा लागिसक्नु पर्थ्यो यो मुद्दा। तर उम्मेदवारी दर्ता भइसकेर अब सबै उम्मेदवारहरू प्रचार प्रसारमा गएर चुनावको माहौल बनिसकेको अवस्थामा अब चाहिँ सर्वोच्च अदालतले त्यो सुनवाई गर्छ होला भन्ने मलाई पनि विश्वास लाग्दैन। अब सुनवाई गर्यो भने सर्वोच्च अदालत अरू बढी आलोचनाको केन्द्र हुन्छ भन्ने मलाई लाग्छ। पहिल्यै गर्नु पर्थ्यो, एउटा ऐतिहासिक अवसर सर्वोच्च अदालतले गुमायो। अब अहिले निर्वाचनको माहौल बनिसकेको, सबै पार्टीहरू चुनावमा गइसकेका, आम रूपमा तयारी भइसकेको, राज्यको यत्रो अरबौँ खर्च भइसकेको सन्दर्भमा गाउँ गाउँमा मतदाताको बिचमा उम्मेदवारहरू पुगिरहेका छन्। अब सर्वोच्च अदालतमा यो मुद्दा सुनवाई हुन थाल्यो भन्ने कुराले त्यो सन्देश पनि राम्रो जाँदैन। सर्वोच्च अदालत प्रतिको विश्वसनीयतामा पनि अरू रास आउँछ।